सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ है यस भिडियोमा। आज के छ भने जो जसले नेपाल प्रहरी बन्न मन छ, नेपाल प्रहरीमा फर्म भर्नुभएको छ जवानमा, अब तपाईलाई अनलाइन क्लास कसरी पढ्ने र के के पढ्ने र कसरी पढ्यो भने नाम निस्किन्छ भन्ने कुरा आज हामी यस भिडियोमा भन्छौँ है। आज चाहिँ हामीले नेपाल प्रहरीलाई सेम सोध्ने क्वेसन यस्तै हो, यस्तै प्याटर्नले सोध्छ, यिनी क्वेसनहरू सोध्ने, यिनीहरू क्वेसन जाने तपाईँको 100% नेपाल प्रहरीमा पोस्टिङ हुनुहुन्छ भनेर म भन्छु है। पहिलो कुरा यो छ कि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी हामीले नयाँ नयाँ भिडियोहरू हजुरको सामु ल्याएर आउने नै छौँ है। अर्को सर्वप्रथम अर्को के छ, हाम्रो टिकटक एकाउन्टमा पनि तपाईँ फलो गरिदिनु होला है। अनि त्यसपछि अर्को के कुरा छ भन्दाखेरि तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। जो जसलाई अब लोकसेवा जस्तो नाम निकाल्न गाह्रै हुन्छ, किनकि एकचोटि नाम निकाल्यो भने जिन्दगी बसी बसी खाने हो नि त। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म अहिले मेरो नम्बर पनि दिन्छु, त्यसमा कुरा गर्न पनि सक्नुहुन्छ है। अब भनेको लोकसेवा आयोगले लिने हो तपाईँको परीक्षा भनेको प्रहरी, नेपाल प्रहरी, प्रहरी जनपदको लागि पदको लागि खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा हुन्छ 2082 सालको लागि है। अब तपाईँले के हुन्छ ABCD, हाम्रो यो चाहिँ सिकी छ, समय 2 घन्टा हुन्छ है। अनि त्यसपछि प्रश्नपत्र अनिवार्य फिर्ता गर्नुपर्नेछ भनेपछि तपाईँले यति प्रश्नपत्र इक्जाम दिइसकेपछि तपाईँले प्रश्नपत्र लिन पाउनुहुन्न, ल्याउन पाउनुहुन्न, तपाईँले त्यही नै प्रश्नपत्र फिर्ता दिनुपर्ने हुन्छ है। पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्ण गति 40 हुन्छ। अब भनेको तपाईँले विषय के के हुन्छ, नेपाली रचना हुन्छ, नेपाली विषय हुन्छ, अङ्ग्रेजी हुन्छ है, गणित हुन्छ, सामान्य ज्ञान हुन्छ, प्रहरी सेवा र बौद्धिक परीक्षा गरिकन तपाईँले एउटा एउटा दुईवटा तिनवटा चार पाँच छवटा गरिकन तपाईँको के हुन्छ, एउटा 100 मार्क्स पुर्याएको हुन्छ है। अब कसरी कुन प्रश्नबाट कति सोध्छ म ध्यान दिएर हेर्नुहोस् है। खण्ड कमा नेपालीबाट 20 अङ्क सोध्छ, नेपालीबाट कति 20 अङ्क सोध्छ खण्ड क है। अब खण्ड कमा नेपालीबाट कुन कुन सोध्छ त, पहिलो भनेको तलको प्रश्नको उत्तर दिनुहोस्, लामो उत्तर दुईवटा सोध्छ, एउटाको 5 मार्क्स दुईवटा। अब यसमा के के सोध्न सक्छ, निवेदक सोध्न सक्छ, निबन्ध सोध्न सक्छ, चिठी सोध्न सक्छ है। अनि त्यसपछि यहाँ राख्नु नेपालको राष्ट्रिय गाना लेख्नुहोस्, नेपालको राष्ट्रिय गाना लेख्नुहोस् भनेर आयो होइन। अनि अर्को कहिलेकाहीँ निबन्ध आउँछ, कहिलेकाहीँ निवेदन आउन सक्छ है। अनि अर्को रहेको छ खमा, विदेशमा भएका आफ्ना काकालाई पढाइका लागि खर्च पठाइदिनु अनुरोध गर्दै एउटा चिठी लेख्नुहोस् भनेछ। हामीले अनलाइन क्लासमा सबै पढाउने छौँ है, A to Z तपाईँको 100% नै तपाईँको लिखित 100% नै हुन्छ है। अब धेरैजनाले हाम्रो ग्रुपमा एड भइसकेको छैन, आज रातिबाट हामीले अनलाइन क्लास सुरु गर्ने हो है। को को छुट्नुहुन्छ छिटोभन्दा छिटो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि योभन्दा पहिला सशस्त्रको क्लास आज सकियो हुनाले सशस्त्रको विद्यार्थीको सबैको इक्जाम धेरै राम्रो भएको छ। जो जसलाई फेरि सशस्त्रकै विद्यार्थी हामीले नेपाल प्रहरीमा पढ्न आउनु पनि सक्नुहुन्छ है। अर्को कुरा के छ भनेपछि नम्बर रहेको छ 9769443570। यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर है 9769443570मा कन्ट्याक्ट गरेर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले जो जो पहिला 50 जनाभन्दा पहिला आएको मान्छेलाई 1000 हो, त्योभन्दा पछि आएको मान्छेलाई 1200 हो। अब अहिले चाहिँ हाम्रो ग्रुपमा 20 जना पुगिसकेका छन्। अब तपाईँको आज कति दिन, आज दिनभरि कतिजनाले म्यासेज गर्छन् र कतिजना पुग्छन् भन्ने कुरा हो है। अब यदि तपाईँले बुक किन्न चाहनुहुन्छ भने बुक नकिन्दा हुनुहुन्छ, किनकि हाम्रो PDF note पनि दिइरहेको छौँ। अब तपाईँले PDF नोटमा त सर म त अनलाइन क्लास पढ्दैन, घरमै पढ्छु, PDF note पढ्छु भने PDF note पनि 100% नै तपाईँको त्योभन्दा बाहिरबाट क्वेसनहरू आउन सबै PDF नोटहरू हुन्छ। PDF नोटको धेरै प्राइस छैन, हाम्रो 300 मात्रै राखेका छौँ है। अब त्यसपछि अब यो चाहिँ भयो। अब त्यसपछि प्रश्न नम्बर 2 सोध्छ, 2मा कति लामो उत्तर, 5 प्रश्न इन्टु 2, 1 + 1 गरेर 10 नम्बरको लु सोध्छ है, तपाईँको लामो उत्तर सोध्छ। अब त्यसपछि एउटामा सोध्छ पहिला नाम वा सर्वनाम छुट्याउनुहोस्, नाम के हो र सर्वनाम के हो। नाम भनेको के हो, कुनै पनि वस्तु वा व्यक्तिलाई जनाउने हो। सर्वनाम भनेको के हो, नामको सट्टामै नै नामको काम गर्नको लागि बस्ने एउटा शब्द हो, त्यस जसलाई सर्वनाम भनिन्छ। जसलाई ऊ, हामी, तिमी, तपाईँ भनेर बुझिन्छ। जसलाई सर्वनाम के भयो, तिमी भयो भने चाहिँ नाम के भयो, श्याम नाम भयो है। त्यसपछि अर्को रहेको छ खमा लिङ्ग परिवर्तन गर्नुहोस् भनेछ। लिङ्ग परिवर्तन गर्दाखेरि काका, काका भनेको हाम्रो केमा हुन्छ, पुलिङ्गमा हुन्छ। अब काकालाई स्त्रीलिङ्गमा लग्नुपर्ने हुन्छ, परिवर्तन गर्दाखेरि के हुन्छ, काकी हुन्छ है, काकी हुन्छ। त्यसपछि हाम्रो अन्टी भनेपछि के छ, स्त्रीलिङ्गमा छ, अलरेडी अन्टी स्त्रीलिङ्ग छ। अन्टीलाई अब स्त्रीलिङ्गबाट अनि पुलिङ्गमा लग्दाखेरि तपाईँले के हुने भयो, अङ्कल लेख्नु पऱ्यो, के अङ्कल लेख्नु पऱ्यो है।
त्यसपछि विपरीतार्थक शब्द लेख्ने। विपरीत भन्ने बित्तिकै ठ्याक्क उल्टो शब्द के, तपाईँले उल्टो शब्द के हुन्छ भनेको छ। उत्तरको के हुन्छ? उत्तरको उल्टो के हुन्छ? दक्षिण हुन्छ है। दक्षिण हुन्छ भने गएछ भने चाहिँ गएछ भने आएछ हुन्छ। के हुन्छ? आएछ। अनि त्यसपछि रहेछ वाक्य बनाउनुहोस् भनेछ। वाक्य बनाउनु पर्यो है। तपाईँले के बनाउनु पर्यो? वाक्य बनाउनु पर्यो। अब वाक्य कसरी बनाउने त है? वाक्य कसरी बनाउने? वाक्य बनाउने के के छ? वाक्य बनाउनु छ भने पाहुना र विदेश छ हैन। अब वाक्य बनाउने तरिका हेर्नुहोस् है, म भन्न गइरहेको छु, तपाईँ ध्यान दिएर हेर्नुहोस्। वाक्य कसरी बनाउने त है? वाक्य भनेपछि के भन्नुभयो? पाहुनाको के हुनु पर्यो? पाहुनाको बनाऊ है पहिला। अहिले पाहुनाको बनाउँदाखेरि वाक्य परिवर्तन गर्दा पाहुनालाई के हुन्छ? आज हाम्रो घरमा पाहुना आएका छन्, आएका छन्, आएका छन्। यो पाहुनाको विदेश भनेको के हुन्छ? विदेश भनेपछि विदेशको उनी रोजगारीका, उनी रोजगारीका लागि के भयो? उनी रोजगारीका लागि विदेश गएका छन्। हो, गएका छन्, यस्तो हुन्छ। अब तपाईँले के छ भन्दाखेरि तपाईँलाई आज राति कति 8 बजेदेखि हाम्रो क्लास सुरु भइरहेछ है। जुम एपबाट हुन्छ, जुम एपबाट हुन्छ। वाट्सएपमा मेसेज गर्नुले जुम एपबाट हुन्छ। राति 8 बजेबाट क्लास सुरु भइरहेछ है। अब त्यसपछि रहेको छ करण र अकरणमा परिवर्तन गर्नुहोस् भनेछ। करण भनेको के हो र अकरण भनेको के हो? करण भनेको ठ्याक्क उल्टो, अकरण भनेको त्यही हो। अब तपाईँले तिमी घर जाऊ भनेको छ। अब यो चाहिँ तपाईँले के छ, तिमी घर जाऊ भन्नेले यसमा अकरणमा लग्ने, अकरणमा लग्दाखेरि के हुन्छ भन त? तिमीको तिमी नै हुन्छ है। तिमी घर के हुन्छ? जाऊको सट्टामा नजाऊ, नजाऊ हुन्छ। अब नजाऊ हुन्छ। त्यसपछि त्यो आज विद्यालय गइनस्, यो अकरण छ, यसलाई करणमा लग्ने हो। अब त्यो हुन्छ के, त्यो आज विद्यालय सेमको सेम हुन्छ, गइनसकोमा गइस हुन्छ, गइस हुन्छ है, गइस, गइस हुन्छ। अब त्यसपछि शब्दको अर्थ लेख्नुहोस् भनेछ। शब्दको अर्थ लेख्नुहोस् भन्दाखेरि तपाईँको शब्दको अर्थ लेख्नु पर्यो है। शब्दको अर्थ लेख्ने ध्यान दिएर हेर्नुलाई तपाईँको अब शब्दको अर्थ चाहिँ यो के भनेछ? बुखेचा। बुखैचा भनेको के हो? बुखैचा भनेको एउटा मूर्ख हो। के हो? एउटा मूर्ख पनि भनिन्छ, मूर्ख भन्न पनि सक्छौँ बगैँचा भनेको। अनि अर्को के भन्न सक्छौँ? अज्ञानी भन्न सक्छौँ, अज्ञानी है, अज्ञानी, अज्ञानी भन्न सक्छौँ। अनि अर्को पसिना भनेको के हो? पसिना भनेको एउटा के हो भनेपछि तपाईँको हाम्रो शरीरबाट, मान्छेको शरीरबाट एउटा तरल पदार्थ हो। तरल पदार्थ भनेर पनि बुझिन्छ, पसिनाको रेखा भनेर पनि बुझ्न सकिन्छ है पसिनाको। अब त्यसपछि शुद्ध गरी लेख्नुहोस् भनेछ। शुद्ध गरी लेख्दाखेरि के हुन्छ? कसले बाजा बजायो, के हुन्छ? कसले बाजा बजायो, बजायो, बजायो। हातबाट सिक्का खुत्रुक्क झऱ्यो भनेछ। हातबाट सिक्का खुत्रुक्क झऱ्यो, हातको हात ठिक छ, बाट पनि ठिकै छ, सिक्का गलत छ भने सिक आधा क हुन्छ है, सिक्का हुन्छ। सिक्का खुत्रुक्क पनि गलत छ, के छ? खुत्रुक्क पनि गलत छ, खु हुन्छ, त्रु हुन्छ है, खु त्रुक्क, खुत्रुक्क, खुत्रुक्क के भयो? झऱ्यो, झऱ्यो, खुत्रुक्क झऱ्यो, यो हुन्छ है। अब तपाईँले यो भनेको नेपालीको भयो। अब त्यसपछि हामी अर्कोतिर गयौँ है। यो भनेको अब भनेको अङ्ग्रेजीको कति 15 मार्क्स, अङ्ग्रेजीको कति सोध्दो रहेछ? 15 मार्क्स सोध्दो रहेछ है। ध्यान दिएर हेर, अङ्ग्रेजीको कति 15 मार्क्स सोध्दो रहेछ। अङ्ग्रेजीको 15 मार्क्समा पहिलो ट्रान्सलेट the following sentence, तिनवटा ट्रान्सलेट सोध्छ। म विद्यालय जान्छु, म विद्यालय जान्छुलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ? आई हुन्छ। आई भनेको के भयो? आई भनेको म, जान्छु भनेको के भयो? जियो गो हुन्छ। I go to school भनेपछि अब I go to school कसरी भयो त? यो जो जसले अनलाइन क्लास पढेको मान्छेले थाहा पाउँछ। I go to school किन भयो? म विद्यालय जान्छु भनेपछि म जान्छु भने के भयो? वर्तमान काल भयो। अब वर्तमान काल भनेपछि तपाईँले के भयो? सिम्पल प्रेजेन्ट टेन्स लाग्ने भयो। सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ? भब 1 अथवा भब 5 लाग्छ, भब 1 अथवा भब 5 सूत्र लाग्छ। त्यसैले आईको म भनेको आई भइहाल्यो, गो टु भनेको स्कुल भइहाल्यो, स्कुल विद्यालय भनेको स्कुल भइहाल्यो, गो भनेको भवन भयो है।
अब भवन भयो, कुनको भयो? फेरि सिम्पल प्रेजेन्ट टेन्सको भयो है। त्यसपछि this is your pain भनेको छ। This is your pain भनेको के? यो तिम्रो पेन हो भन्न खोजेँ है। यो तिम्रो, दिस भनेको के हुन्छ? यो हुन्छ। ड्याट भनेको त्यो हुन्थ्यो है। दिस यो तिम्रो कलम हो। पेन भनेको के हुन्छ? कलम हो, कलम हो। This is your pen. I love my mom भनेको छ। आई भनेको के भयो? म भइहाल्यो होइन। आई भनेको म, माई भनेको के भयो? मेरी भइहाल्यो। म मेरी भइहाल्यो है, मेरी भयो। अब म मेरी, मम भनेको के भयो? आमा भयो। आमा, आमालाई के गर्छु? लभ भनेको के भयो? माया गर्छु। म मेरी मम्मीलाई माया गर्छु है। म मेरी माया आमालाई माया गर्छु हुन्छ। अब त्यसपछि रहेको छ 2 नम्बरको write the spelling of given number. Spelling लेख भनेको गिभन नम्बरको स्पेलिङ के हुन्छ? यो के हो? 19 भयो होइन। 19 के हुन्छ? NINETEN 19 भयो। 76 भनेपछि SEVEN 7 76 SEVN 7 2 70 SEVENT 70 SIS 6। अर्को भयो 753 भयो होइन। 753 SEVN 7 HUNDRED 100 कति भयो? FIFTY 50 THRE 3 भयो है। यस्तो हुन्छ, बुझ्नुभयो नि? ल अब त्यसपछि रहेको छ write the meaning of the following in the Nepali भनेको छ। तल दिएको वर्डको मिनिङ लेख। लभ भनेको के हुन्छ? लभ भनेको नेपालीमा के हुन्छ? माया हुन्छ। माया भनेको I love you भनेको म तिमीलाई माया गर्छु भन्नु। फ्लावर भनेको के भयो? फुल भयो, हो कि नै? वाटर भनेको के भयो? पानी भयो होइन। अब त्यसपछि रहेको छ तल 4मा match the following word with their meaning भनेको छ। म्याच the भनेको रिड भनेको के हो? रिड के गर्छ? बुकलाई रिड गर्नुपर्छ है। राम भनेको के भयो? गड भइहाल्यो। एप्पल भनेको के भयो? फ्रुट भइहाल्यो। अब अनलाइन क्लासको लागि आरएस कति? जम्मा 1000 रुपियाँमा तपाईँको पहिला आउने 50 जनालाई मात्रै हो है, 50 जनालाई हो आरएस 1000मा, हो कि होइन? वाट्सएप नम्बर 9769443570मा हो। पछि आउनेलाई 1200 हो है। यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ, यदि पिडिएफ नोट छ हामीसँग, फुल कोर्स कम्प्लिट छ, बुक किन्न चाहँदैन, पिडिएफ नोट लग्न चाहन्छु, घरमै पढ्छु, ट्युसन पढ्दैन भनेपछि आरएस 300मा हो है। अब त्यसपछि रहेको छ 5मा change singular to plural, plural to singular. यो पनि 3 मार्क्स छ। जिओडिएस गड्स भनेको के छ यसमा? यो भनेको प्लुरलमा छ, सिङ्गुलरमा लग्दा जिओडी गड मात्रै हुन्छ। बोय भनेको के छ? सिङ्गुलर छ, यसलाई प्लुरलमा लग्दाखेरि BOYS YS boys हुन्छ। टेबल भनेको पनि सिङ्गुलर छ, यसमा प्लुरल लग्दाखेरि TABLES tables. अब त्यसपछि म्याथको सबभन्दा बढी 25 मार्क्सको गणित यो सोध्छ है म्याथको। अब म्याथको सबभन्दा पहिला के छ? हल गर्नु, जोड गर्नु सोध्छ। जोड भनेको 6 मा 24 जोड्यो भने कति हुन्छ? कति हुन्छ क्षेत्रमा? 6 4 10, 10को 0 भयो, 10को के भयो? 0 भयो, हात लाग्यो 1 भयो है। 7 2 9 भयो, 9 1 10, 100 हुँदो रहेछ। कति भयो? 100 भयो। कति भयो? 100, 100। त्यसपछि 159 प्लस 46 जोड्यो भने कति हुन्छ? यसरी जोड्ने हो, 105 9 59 प्लस कति? 46। 9 6 कति भयो? 15 हुन्छ होइन, 15को 5 हात लाग्यो 1 है। त्यसपछि 5मा 4 जोड्यो भने कति भयो? 9 भयो, 9 1 10, 10को 0 हात लाग्यो 1, 1 1 2, 200 कति? 5 भयो, 205 हुँदो रहेछ। कति? 205। त्यसपछि घटाउ गर्नुहोस् भनेछ, घटाउ गर्नु पऱ्यो होइन। अब घटाउ गर्दाखेरि तपाईँको 79मा कति? माइनस 45 घटाउ भनेछ। अब 9बाट 5 घटाउँदाखेरि कति भयो? 9बाट 5 घटाउँदाखेरि 4 बाँकी भयो, 7बाट 4 घटाउँदाखेरि 3 भयो, 34 भयो। कति? 34 त भयो। 7बाट 4 घटाउँदा 3, 34। त्यसपछि 7 7बाट 3 घटाउनुहोस्, 7बाट 3 घटाउनु कति भयो? 4 भयो। 7 3 4 5 6 7, 4 4 4। अब त्यसपछि अर्को रहेको छ गुणन गर्नुहोस् भनेछ। 45 इन्टु 2, 45 इन्टु 2 गर्दा कति भयो? 5 दुना 10, 10को 0 हात लाग्यो कति? 1 भयो। कति भयो? 4 दुना 8, 1 जोड्यो भने कति भयो? 9 भयो। कति भयो? 90 भयो।
अब 95 इन्टु 30 गर्दाखेरि कति भयो? 95 इन्टु 30, 95 इन्टु 30 गऱ्यो भने यो जिरोले यसलाई मल्टिप्लाई गर्दा जिरो भयो, यो जिरोले जिरोै भयो है। जिरोले जतिलाई मल्टिप्लाई गर्दा पनि जिरो हुन्छ। अब एउटा खाली छोड्नुपर्छ। 5 तिया 15, 15को 5 हात लाग्यो 1 भयो है। 9 तिया 27, 27मा 1 28 भयो। कति? 28, 28 भयो। अब तपाईँको 9 1 9, 9 2 8, 9 3 27, 27 1 28, 0को 0, 5को 5, 8को 8, 2, कति? 2850। कति? 2850 हुँदो रहेछ। अब त्यसपछि कुन सब्जेक्ट छ? त्यसपछि हाम्रो आयो गणितै है, म्याथै छ। त्यसपछि पनि म्याथै छ। भाग गर्छ, 100ले भाग 4 गऱ्यो भने तपाईँसँग यदि यस्तरी बुझ्ने हो कि तपाईँसँग 100 रुपैयाँ छ, के छ? 100 रुपैयाँ छ। अब 25 जनालाई भाग गर्दाखेरि तपाईँले कति कति रुपियाँ पर्ने? एउटा जनाको भागमा कति पर्ने भयो? 2500को 100, 4 रुपियाँ पर्ने भयो है। त्यसपछि 1000 जनालाई भागा 20 गऱ्यो भने कति पर्ने भयो? अब यहाँ हेरौँ है, 1000 भागा 20, 1000 भागा 20, अब 20 भनेपछि कति? 100 भने 20 पन्जे कति भयो? 100 भयो। 20 पन्जे 100, 100 100 कट्यो, 1 0 बच्यो, यो तल झर्दैन, यो 0 कति माथि जान्छ। अनलाइन क्लास पढेलाई थाहा होला। यो 50को 50 भयो एन्सर है। त्यसपछि अर्को रहेको छ तलका अक्षरलाई अङ्क र अङ्कमा, तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लग्नुहोस् भनेको छ। 339 भनेको छ। कति? 339 भनेको छ। 339, 339, 39 भनेको 3 9 हो। 339 भनेको 3 9 39। 587, 587 भनेपछि कति हुन्छ? 87, 87। अब त्यसो द्वितीय खण्डमा म्याथमा कति छ? 5 प्रश्न इन्टु 2 गऱ्यो भने 10 मार्क्स सोध्छ म्याथको द्वितीय खण्डमा है। अब 85 भागा 5 इन्टु कति 3 प्लस 12 माइनस 13 गर्दाखेरि कति हुन्छ यसको एन्सर है? अब म तपाईँलाई गरेर देखाइदिन्छु है, के देखाइदिन्छु? गरेर देखाइदिन्छु है। अब गरेर देखाउँदाखेरि तपाईँले यहाँ ध्यान दिनु होला। 85 कति छ? 85 भागा 5 इन्टु 3 प्लस 12 माइनस 13। सबभन्दा पहिला हामीले के गर्छौँ? भागाको काम गर्छौँ। सबभन्दा पहिला हामीले के गर्छौँ? भागाको। 85बाट भागा 5 गऱ्यो भने कति भयो? 17 भयो है। ओभर गरेर 17 भयो। 17 इन्टु 3 प्लस 12 माइनस फेरि 13को 13 भयो। अब त्यसो अर्को अरू भयो, 17 इन्टु 3 गऱ्यो भने कति भयो? 51 भयो, 51 भयो, प्लस 12 भयो, माइनस 13 भयो। अब त्यसपछि अब 51मा 12 जोड्दा कति भयो? 51मा 12 जोड्दा कति भयो? 51मा 12 जोड्दा 63, 63 माइनस कति? 13 भनेपछि कति भयो एन्सर? 50 एन्सर भयो, 50 एन्सर भयो है। यसको 50 एन्सर आउँदो रहेछ। ल अब त्यसपछि अब हामी कहाँ गइरहेछौँ यो हेर्नुहोस्। अब क्षितिजले रामसँग 250को बल है, क्षितिजले रामसँग चाहिँ 250को के किन्यो? बल र रु 1200को के हो? ब्याट किन्यो भने उसले जम्मा कति रुपियाँ खर्च गर्यो? उनले चाहिँ 1200को ब्याट किन्यो, 1250को ब्याट किन्यो, 250को बल किन्यो भनेपछि 0को 0, 5 दुना 10, 0, हात लाग्यो 1, 4 1 5, यो हात 5 भने 4 1 5 1 1, 1500, 1500 खर्च गर्यो उनले। कति? 1500 खर्च गर्यो है। त्यसपछि अर्को रहेको छ, अर्को नम्बरमा हेर्नुहोस्, सन्तोषले रु 4450मा कुर्सी किनेर बाबुरामलाई रु कति? 4850मा बेच्दा सन्तोषलाई कति रुपियाँ नाफा भयो भनेछ। उनले चाहिँ 4850मा किन्यो, तर उनले चाहिँ 4000 उतिमा किन्यो, हेर्नु सरी गाइस, उनले 4450मा किन्यो, 4850मा बेचिदियो भनेपछि अब एउटा 4 4 घटाउनु पर्यो, सरी गाइस, 4850बाट माइनस कति? 4 4 5 0 घटाउनु पऱ्यो। यो 0बाट 0 घट्यो, 0 5 5 0 भइहाल्यो। अब 8बाट 4 घटायो भने 4 भयो, त्यसपछि 4 4 कट्यो। उसलाई चाहिँ कति फाइदा भयो रहेछ? 400 रुपियाँ फाइदा भएको रहेछ। कति फाइदा भयो? 400 रुपियाँ फाइदा भएको रहेछ है। अब त्यसपछि अर्कोतिर लागौँ। एउटा किताबको मूल्य 400 पर्छ भने 10वटा किताबको मूल्य कति पर्छ? इन्टु गरिदिने। एउटा किताबको मूल्य 400 पऱ्यो, इन्टु 10वटा किताबको कति पऱ्यो? अब 4 इन्टु 4 एकाने 4, 4 एकाने 4 भयो, भनेपछि 3वटा जिरो बच्यो, 3वटा जिरो 4000 पर्ने भयो। कति? 4000 एन्सर हुँदो रहेछ, 4000 पर्ने भयो। त्यसपछि 500वटा कपीको मूल्य 5000 पर्छ भने 250वटा कपीको मूल्य ठ्याक्क हाफ गर्ने, डिभाइडेड बाई 2 गर्ने, किनकि 500 कपीको 50,000 पऱ्यो भनेपछि 250वटा कपीको मूल्य कति पऱ्यो भनेपछि 25,000 पऱ्यो। ठ्याक्क आधा गर्दाखेरि कति भयो? 25,000 पर्ने भयो है। अब तपाईँले सामान्य ज्ञान छ, यसमा 20 मार्क्सको सोध्छ सामान्य ज्ञान है। सामान्य ज्ञान पनि तपाईँले पढ्नुपर्छ, ए टु जेड हामीले पढाउँछौँ है। सामान्य ज्ञानको चिन्ता गर्नु पर्दैन। सामान्य ज्ञानमा है प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला हाम्रो 9769443570 अनलाइन क्लासको लागि सम्पर्क गर्नु होला है। अब प्रश्न नम्बर 1 मा नेपालमा कति प्रकारका चराहरू पाइन्छन्? नेपालमा चाहिँ कति प्रकारका चराहरू पाइन्छन् भन्नु त, कति प्रकारका पाइँदो रहेछ? नेपालमा हाम्रो 887 प्रकारका चराहरू पाइन्छ र 2 नम्बरमा कमल पोखरी कुन जिल्लामा पर्छ? काठमाडौँ, तेह्रथुम, पर्सा र बर्दिया भनेछ। हाम्रो काठमाडौँ जिल्लामा कमल पोखरी पर्छ। प्रश्न नम्बर 3 मा नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो भन्नु त? क्वेसन नम्बर 3, नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? राप्ती, कर्नास, सानोभेरी, तमोर भनेको छ। यसको राइट एन्सर हो तपाईँको के हो? सानोभेरी भनेर चिनिन्छ है। के चिनिन्छ? सानोभेरी भनेर चिनिन्छ। प्रश्न नम्बर 4, नेपालमा हाल संरक्षित स्तनधारी जनावर कतिवटा रहेका छन्? संरक्षित स्तनधारी जनावर कति? 9वटा, 13, 3वटा, 17 र 26 भनेको छ। के होला यसको राइट एन्सर? यसको राइट एन्सर हो 26वटा रहेका छन् है। क्वेसन नम्बर 5, 5 को ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो भनेछ? पाथिबारा, मुक्तिनाथ, स्वयम्भूनाथ, नेतपोल भनेछ। यसको राइट एन्सर के हुन्छ भन्नु त? सबभन्दा अग्लोमा रहेको मुक्तिनाथ रहेको छ है, मुक्तिनाथ रहेको छ। क्वेसन नम्बर 6 मा जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ? 6 मा जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले क्वेसन ध्यान दिनु होला, कतिवटा मिले र कस्तो कस्तो आउँदा रहेछन् भनेर क्वेसन ध्यान दिनु। क्वेसन नम्बर 6, नेपालका प्रसिद्ध चारधाम मध्ये बाराहा क्षेत्र कुन जिल्लामा पर्दछ? नेपालका प्रसिद्ध चारधाम मध्ये बाराहा क्षेत्र कुन जिल्लामा पर्छ? मुस्ताङ, पाल्पा, काठमाडौँ, सुनसरी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको काठमाडौँमा पर्दो रहेछ है। त्यसपछि प्रश्न नम्बर 7, किराँत वंशको पहिलो राजा को हुन्? किराँत वंशको पहिलो राजा को हुन्? एलम्बर, गस्ती, भुक्तमान, बरसिंह कुन हुन् भन त? यसको राइट एन्सर हामीको गस्ती हुन् है। पहिलो राजा को हुन्? Gasti. Sorry guys, question number हाम्रो कति 6 को है। क्वेसन नम्बर हामी 6 को के थियो? अब हाम्रो नेपालको प्रसिद्ध चारधाम मध्ये बाराहा क्षेत्र कुन जिल्लामा पर्छ भने सुनसरीमा पर्दो रहेछ है। सरी गाइस, सुनसरीमा पर्दो रहेछ है। किराँतका वंशको पहिलो राजा को हुन् भने चाहिँ किराँत वंशका पहिलो राजा हाम्रो को हुन्? एलम्बर रहेछन् है, एलम्बर हुन् है। त्यसपछि प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु 8 को, प्रौढ शिक्षाको व्यवस्था ल्याउने राणा प्रधानमन्त्री को हुन्? प्रौढ शिक्षाको व्यवस्था ल्याउने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, जुद्ध शमशेर, पदम शमशेर, मोहन शमशेर भनेको छ। को होला भन्नु त? ल त प्रौढ शिक्षाको व्यवस्था ल्याउने राणा प्रधानमन्त्री को थिए? ल भन, को हुन्? हाम्रो पदम शमशेर हुन् है, पदम शमशेर हुन्। त्यसपछि क्वेसन नम्बर 9 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 9, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। कुन होला? मधेस, कर्णाली, कोशी र गण्डकी भनेको छ। कुन हो? हाम्रो कर्णाली प्रदेश हो है, कर्णाली प्रदेश हो। त्यसपछि प्रश्न नम्बर हाम्रो 10, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला मोरङ, सर्लाही, काठमाडौँ, काशी। काठमाडौँ सबभन्दा ठुलो जिल्ला हो है जनसङ्ख्याको हिसाबले है। क्वेसन नम्बर हामी कतिमा छौँ? 11 है। 11 को ध्यान दिएर हेर्नु होला। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक है, दण्डनायक भनिन्थ्यो। के भनिन्थ्यो? दण्डनायक भनिन्थ्यो है। त्यही भएर क्वेसन नम्बर हामी कतिमा छौँ? 12 मा छौँ है।
नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज भनेछ। यसको राइट एन्सर हो सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज हो है। क्वेसन नम्बर हामी कति 13मा, वर्तमान नेपालको संविधानमा कतिवटा अनुसूची व्यवस्था गरेको छ? वर्तमान अहिलेको संविधानमा चाहिँ नेपालमा कतिवटा अनुसूची व्यवस्था गरेको छ भने 7वटा, 5वटा, 8वटा, 9वटा भनेको छ। यसको राइट एन्सर हो 9वटा अनुसूची छन् है। त्यसपछि प्रश्न नम्बर 14, नेपालमा कुल कतिवटा स्थानीय तह रहेका छन्? कुल कतिवटा स्थानीय तह रहेका छन् नेपालमा भन्नु त? नेपालमा कुल कतिवटा स्थानीय तह? 735वटा स्थानीय तह रहेका छन्। 735वटा स्थानीय तह रहेका छन् है नेपालमा है। क्वेसन नम्बर हामी 15मा ध्यान दिएर हेर्नु, 15मा बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज दिएका मध्ये कुन हो? बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज दिएका मध्ये कुन हो भनेको छ। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको त बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज दिएका मध्ये कुन होइन भनेको छ। बाघका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज दिएका मध्ये कुन होइन भने सगरमाथा राष्ट्रिय निकुञ्ज होइन है। त्यसपछि प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु होला। 16को नेपालको सबैभन्दा बढी वन जङ्गल भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा बढी वन जङ्गल भएको प्रदेश भने हाम्रो कर्णाली प्रदेश नै हो है। कुन हो? कर्णाली प्रदेश हो है, कर्णाली प्रदेश हो। त्यसपछि हामी क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 है, ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 17 को ध्यान दिएर हेरौँ। नेपालको सबैभन्दा अग्लो झरना कुन हो भन्नु त? नेपालको सबैभन्दा अग्लो झरना कुन हो? कुन हो? हाम्रो पाचल झरना हो, जुन कालीकोटमा छ है। पाचल झरना हो जुन चाहिँ कहाँ छ? कालीकोटमा छ है। अब अनलाइन क्लासको लागि 9769 44 35 70मा म्यासेज गर्नुहोला। अनलाइन क्लास नेपाल प्रहरीको लागि अनलाइन क्लास भइरहेछ, छिटोभन्दा छिटो म्यासेज गर्नु, वाट्सएपमा मेसेज आउन सक्नुहुन्छ। प्रश्न नम्बर 19, नेपालमा बसोबास गर्ने आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? चरित्रको पुरानो जाति कुन हो भनेछ। कुन होला चरित्रको पुरानो जाति भन त तपाईँले, कुन हुन सक्छ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हुन्छ? राउटे। त्यसपछि प्रश्न नम्बर 20, बौद्ध धर्मको पूजा स्थललाई के भनिन्छ? बौद्ध धर्मको पूजा स्थललाई के भनिन्छ तपाईँ भन्नु त? बौद्ध धर्मको पूजा स्थललाई के भनिन्छ? हाम्रो गुम्बा भनिन्छ है। त्यसपछि हाम्रो आइक्यू सोध्छ, 10 मार्क्सको आइक्यू हल्का मिल्दैन, तपाईँ ध्यान दिएर हेर्नु होला है। समूहमा नमिल्ने छुट्याउनुहोस्। वैशाख, जेठ, असार, जनवरी। जनवरी भनेको हाम्रो के भयो? इन्डिस डेट भयो, त्यसैले यस मिल्दैन है। 22मा दायाँ दिशातर्फ फर्केर उभिँदा, दायाँ दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ? उत्तर दिशा हुन्छ। के दिशा हुन्छ? उत्तर दिशा हुन्छ है। क्वेसन नम्बर 23मा यदि सर्पलाई मुसा भनिन्छ, मुसालाई सर्प भनिन्छ भने मुसा कहाँ बस्छ? दुलो, घर, ओडार, गुफा भनेको छ। कहाँ बसिन्छ भन्नु त? कहाँ बस्छ? तपाईँको हाम्रो घरमा बस्छ है। कहाँ बस्छ? घरमा। त्यसपछि क्वेसन नम्बर 24, 3 7 11 15 डट डट खाली ठाउँ भर। 3बाट प्लस 4 जोड्यो भने 7 भयो, 7बाट प्लस 4 जोड्यो भने 11 भयो, 11बाट प्लस 4 जोड्यो भने 15, 15बाट प्लस 4 जोड्यो भने कति भयो? 15 16 17 18 19। किनकि यहाँ हाम्रो 4 4को ग्यापमा छ है, 19 यसको राइट एन्सर हुन्छ। त्यसपछि रहेको छ सिओडब्लु काउलाई ए कति काउलाई 3 15 23ले जनाइन्छ भने पेनलाई केले जनाइन्छ? अब यो हेर्ने, सी भनेको कति? 3 नम्बरमा पर्छ, ओ भनेको कति? 15 नम्बरमा पर्छ है, डब्लु भनेको कति? 23 नम्बरमा पर्छ, 23 नम्बरमा पर्छ भनेपछि पी भनेको कति पर्छ? पी भनेको 16मा पर्छ है, ई भनेको ABCDE 5 नम्बरमा पर्छ, ई भनेको 5। अनि त्यसपछि एन भनेको कतिमा पर्छ? एन भनेको कति? 14मा पर्छ, एन भनेको 14मा पर्छ। त्यसरी राइट एन्सर यो हुन्छ है, 16 15 14 है। त्यसपछि अर्को रहेको छ 26मा, बिहानको समयमा उत्तरतिर फर्केर हाच्छिउँ गर्दा तपाईँको छाया कुन दिशातर्फ फर्केको हुन्छ भनेको छ। अब तपाईँले बिहान समयमा उत्तरतिर फर्केर हाच्छिउँ गर्दा तपाईँको छाया कुन दिशातिर फर्केको हुन्छ? कुन दिशातिर फर्केको हुन्छ भन्नु त? तपाईँको छाया कुन दिशातिर फर्केको हुन्छ? पश्चिमतिर फर्केको हुन्छ। कुन? पश्चिमतिर फर्केको हुन्छ है। त्यसपछि रहेको छ तपाईँको क्वेसन नम्बर 27, तपाईँको घरबाट श्यामको घर जान 9 किलोमिटर लाग्छ भने टाढा छ भने श्यामको घरबाट तपाईँको घर आउन जान कति टाढा होला भनेको छ। अब तपाईँको ध्यान दिएर के, अब उसलाई 9 किलोमिटर टाढा लाग्छ भने उसलाई पनि आउन 9 किलोमिटर लाग्ने हो, किनकि घर 9 किलोमिटर हुन्छ। यसको राइट एन्सर 9 किलोमिटर है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु होला। 28 को पोखराको कास्की भए जस्तै बुटोलको के हुन्छ? पोखराको कास्की भनेको के हो? सदरमुकाम हो। कास्की जिल्लाको पोखरा सदरमुकाम हो। बुटोलको सदरमुकाम हो रूपन्देही हो है, रूपन्देही हो, हो कि नै? रूपन्देही हो। प्रश्न नम्बर 29 मा गाईको गोठ हुन्छ भने गोरुको के हुन्छ? गाईको गोठ हुन्छ भने गोरुको के हुन्छ? गोठै हुन्छ, गोरुको पनि गोठै हुन्छ है। त्यसपछि 30 मा कुनै लहरमा तपाईँ अगाडि र पछाडिबाट दुवैतर्फबाट कति सातौँ स्थानमा हुनुहुन्छ भने त्यसको लहरमा जम्मा कतिजना मानिस छन्? अब अगाडिबाट गन्दाखेरि पनि सातौँ, पछाडिबाट गन्दाखेरि पनि सातौँ। ऊ आफूलाई काउन्ट गर्ने होइन है, आफूलाई नगनेर अगाडि 7 7 7 14 हुन्छ, 14बाट आफूमा 1 घटायो भने कति भयो? 13 भयो। 13 कति? अप्सन नम्बर 1 मा छ। प्रहरी सेवा सम्बन्धी क्वेसनहरू के? प्रहरी सेवा सम्बन्धी क्वेसन है। नेपालका वर्तमान प्रहरी महानिरीक्षक कतिौँ महानिरीक्षक हुन्? 26औँ कि 27, 28औँ, 29औँ, कतिका हुन् भन्नु त? यो चाहिँ हाम्रो 29औँका हुन् है, 29औँ हुन् है, 29औँ हुन्। क्वेसन नम्बर हामी कतिमा छौँ? 32। तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो भनेछ? सम्पत्तिको विवरण दिनुपर्ने ठिक छ, दान उपहार दिन नहुने ठिक छ, चन्दा लिन नहुने ठिक छ, माथि सबै राइटै छन् है। त्यसपछि रहेको छ 33, नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी हो? नेपाल प्रहरी चाहिँ कस्तो प्रकृतिको प्रहरी हो भनेछ? गैर सैनिक प्रहरी हो, सैनिक प्रहरी हो, सशस्त्र प्रहरी सेवा हो, अर्ध सैनिक प्रहरी हो। नेपाल चाहिँ कस्तो प्रकारको प्रहरी हो भन्दा हाम्रो गैर सैनिक प्रहरी हो है। सशस्त्र प्रहरी हो भने सशस्त्र, अर्ध सैनिक भनेको नेपाल प्रहरी भइहाल्यो, नेपाल आर्मी भइहाल्यो। त्यसपछि रहेको छ 34 को क्वेसन नम्बर कति? 34 को ध्यान दिएर हेर्नु होला है। मेट्रो ट्राफिक एफएम कति मेगा हर्ज सञ्चालन हुँदै आएको छ भनेको छ? 95.5 मेगा हर्ज सञ्चालन हुँदै आएको छ है। प्रहरी सेवामा कति श्रेणीहरू छन्? प्रहरी सेवामा कति श्रेणीहरू छन् भने दुईटा श्रेणीहरू मात्रै छन्। प्रहरी सेवामा दुईटा श्रेणीहरू छन्। प्रश्न नम्बर हाम्रो कति? 26 मा है। अब प्रहरी वरिष्ठ उपरीक्षकको पुरा रूप के हो? प अ उ भनेपछि प्रहरी वरिष्ठ उपरीक्षक। कहाँ छ? यहाँ छ प्रहरी वरिष्ठ उपरीक्षक? छैन, त्यसैले अर्को अप्सनमा हेरौँ है। कहाँ छ? यहाँ रहेछ, अप्सन नम्बर सीमा प्रहरी वरिष्ठ उपरीक्षक रहेछ है। अब तपाईँलाई मैले भनिरहेको छु बार बार अनलाइन क्लासको लागि आरएस कति? 1000 रुपियाँ हो अहिले, 50 जनालाई मात्रै हो, 50 जनालाई सीमित छ। त्यसपछि नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गर्नुहोस् वाट्सएपमा। आज रातिबाट पढाइ हुन्छ है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् वाट्सएपमा, आज रातिबाट पढाइ हुन्छ जुम एकाउन्टबाट मान्छेहरू है। 37 मा नेपाल प्रहरीको आदर्श वाक्य के हो? नेपाल प्रहरीको चाहिँ आदर्श वाक्य के हो? सेवा सुरक्षा, सत्य सेवा सुरक्षणमा, सत्य सुरक्षणमा सत्य सेवा भनेको छ, सत्य सेवा सुरक्षण है। त्यसपछि रहेको छ 38 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो जुन चाहिँ यस्तो ट्राफिक चिन्हले चाहिँ के जनाउँछ भनेको छ। के जनाउँछ? यस्तो ट्राफिक चिन्हले चाहिँ तपाईँको के जनाउँछ भनेको छ। इन्टरनेट, दुल, प्रहरी, टेलिफोन। टेलिफोन जनाउँछ। कस्तो जनाउँछ? टेलिफोन जनाउँछ है। त्यसपछि रहेको छ 39, गाडी जेब्रा क्रसमा पुग्दा हरियो बत्ती बले के गर्नुपर्छ? सवारी रोक्ने, सवारी अगाडि बढाउन तयार अवस्थामा रहने, सीमा सरासर अगाडि बढ्ने, डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो सवारी अगाडि बढ्ने है, सरासर अगाडि बढ्ने, सरासर अगाडि बढ्ने। क्वेसन नम्बर 40, तलका मध्ये कुन सवारी साधनको पहिलो प्राथमिकता पर्छ भनेछ? तलका मध्ये कुन सवारी साधन पहिलो प्राथमिकतामा पर्छ भनेछ? कुन छ? दमकल, एम्बुलेन्स, सब वाहन, माथि सबै भने त माथि सबै हुने भयो, यो धनु सबै पर्छ है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएमा। क्लास जोइन हुनु होला छिटोभन्दा छिटो, पछि फेरि छुट्यो नभन्नु होला है। धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिनु भएको।